मारिदिन्छु फेरि म। धेरै गएको छ, बस त्यहाँ। हात हाल्छ। मारिदिन्छु फेरि म। धेरै।
अरे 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 अरे, कस्तो सुतेको बेला रङ्गै पक्रिएको थियो, ठ्याक्कै गाला चर्किने यस्तो दुख्यो कि घाँटीमा न्याक्यो।
मारिदिन्छु फेरि।
नमस्कार, म देबेन्द्र लिम्बू। जहाँ चाहिँ त्यहाँ गन्थन गरिरहेको बेला यस्तरी चर्काइलियम हानेको थियो नि, त्यो कसको गल्ती हो? यहाँ मैले हेरिरहेको भिडियो हो जहाँ चाहिँ एउटा फलाइचा अथवा राति सुतिरहेको एकजना व्यक्ति होइन, तेरो बुढी छोडेको, तेरो बुढी छोडेको भन्दै पुरा एटिट्युड दिँदै चाहिँ पुरा भन्दै थियो। अनि नबोल्न नबोल्न भन्दै थियो, किन बोलेको उसले पर जानु भनिदिनु न सबैलाई प्लिज भन्दै चाहिँ उहाँले माफी माग्दै थियो र अझै खोताली खोताली सोध्दै थियो। तर एकै चड्कममा यस्तोरी घुम्ने गरी हान्यो जहाँ चाहिँ उहाँको मात्र होइन नानीको याद आउने चाहिँ उहाँले चड्कान खाएको छ भने यो कसको गल्ती हुन्छ? दर्शकवृन्द, तपाईँले तल कमेन्ट गर्नुहोस्, फलो गर्नुहोस्, किनभने यस्तो तरिकाले त्यो पिटाइ थियो कि जहाँ मैले पनि यस्तो दुख्यो कि मेरै गालो दुख्यो जस्तो र त्यस्तो लागेर यो भिडियो बनाएको हो। खासमा चाहिँ गल्ती चाहिँ कसको छ, दुईजनामा कसको गल्ती हो भन्ने खालको पक्कै यहाँ दर्शकले कमेन्ट गर्नुहुन्छ होला। तर यति मजाको थियो कि चढाम। खासमा त्यो दाईको के भएको थियो र किन त्यसरी सुतीको बेला किन चाहिँ बत्ते बाली बाली भिडियो बनाए र भिडियो बनाएपछि अब मेरो छोरा समानको किन मलाई यसो गर्छ, जानु भनिदिनु भन्दा भन्दा पनि ऊ यस्तो त्यस्तो तेरो श्रीमती छोडेको, परिवार यस्तो गरेको उसो गरेको भनेर लागि परिसकेपछि अनि उसलाई रिस उठ्यो, एकैछिनमा च्याउमा हान्दाखेरि तिन फन्को घुमेर तल न्याक्दाखेरि उहाँ हल्लिँदै हल्लिएको छैन। के उहाँ बाँच्नुभयो त? र 81 चरण 2 पहुँच हानेपछि घाँटीमा पक्रेपछि तल यस्तोमा निहुरिसकेपछि उहाँको जिउै हलेको थिएन, बाँच्नुभयो कि भएन? यो भिडियोमा फेरि फलो गर्दै जानुहोला।